यहाँहरू सबैजनालाई आजको यो सर्वेमा स्वागत छ र सम्पूर्णलाई जय मसीह। हामी आज फेरि एउटा नयाँ क्लासको साथमा सुरु भएका छौँ। अनि आउनुहोस्, हामी यो क्लासमा जानुभन्दा अगाडि प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। परमेश्वर, हामी तपाईँको नाउँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई आज फेरि यो अवसर दिनुभयो। यसरी प्रभु यो सर्वेलाई प्रभु कन्डक्ट गर्नलाई तपाईँले सहायता गर्नुभयो। बितेको प्रत्येक क्लासहरूमा प्रभु तपाईँको अगुवाई हामीले पाएका छौँ र आजको यो क्लासलाई पनि तपाईँको हातमा राख्दछौँ। यहाँ सिक्नुपर्ने र बुझ्नुपर्ने हरेक कुराहरूमा प्रभु तपाईँको अगुवाई र तपाईँको सहायता माग्दछौँ। आज हामी जसै प्रभु येशू ख्रीष्टका 12 प्रेरितहरूको विषयमा, चेलाहरूको विषयमा हामी हेर्नेछौँ। प्रभु यो क्लास हाम्रो लागि अत्यन्तै आशिषित हुन सकोस् र आज हामीले सिक्ने कुराहरूबाट हामी प्रभु अझै आउने दिनमा प्रभु हामी पनि चेलाहरू जस्तै तपाईँको सेवामा प्रभु तपाईँको कामको निम्ति हामी पनि अझै समर्पित हुन सकौँ। हामी प्रत्येकलाई तपाईँ सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्। सबै महिमा र आदर प्रभु हामी तपाईँलाई चढाउँदै माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। आज हामी यहाँ तपाईँले बोर्डमा, यो व्हाइट बोर्डमा पनि देखिसक्नु भएको छ, येशू ख्रीष्टका 12 चेलाहरूको विषयमा हेर्नेछौँ। एक्चुअली 12 चेला भन्ने हाम्रो बानी भइसक्यो, तर हामीले हेर्दाखेरि पछि अर्को एउटा चेला पनि यहाँ अन्तिममा थपिएको छ, मत्तियास भन्ने। सो त्यसले गर्दाखेरि लगभग 13 जना चेलाहरू हामी देख्दछौँ। येशू ख्रीष्टको समयमा उहाँलाई साथ दिने 12 जना थिए। पछि यहुदा इस्करियोतको ठाउँमा अर्को एकजना आएको कारणले गर्दाखेरि टोटल चाहिँ 13 जना चेलाहरूको विषयमा आज हामी हेर्नेछौँ। अनि यो हेर्ने क्रममा आज हामीले फोकस गर्ने कुरा भनेको चाहिँ चेलाको नाम। कतिचोटि हामीलाई चेलाहरूको नाम थाहा हुँदैन, अनि म कोसिस तपाईँहरूलाई यही गर्न लाउँदैछु कि तपाईँले बाई हार्ट गर्नुभयो भने राम्रो हुन्छ यो नामहरू चाहिँ, किनभने यो 12 जना चेलाहरू पुरा सुसमाचारको पुस्तकमा र कति चाहिँ अरू पत्रहरूमा पनि एकदमै छाएको छ। यसमा उनीहरूको बारेमा बाई हार्ट नै गर्नुहोस् भन्ने सल्लाह छ। सो हामी पहिलो चाहिँ नाम हेर्नेछौँ, चेलाहरू को को थिए, अनि उनीहरूको सन्दर्भ पद पनि हामी हेर्नेछौँ, कुन कुन ठाउँमा उनीहरूको बारेमा बताइएको छ त्यो नाम। ओके, मैले यो ठाउँ कम भएको कारण नाम मुनि नै सन्दर्भ पद पनि राखेको छु। र उनीहरूको काम, पहिले के काम गर्दथे उनीहरू प्रभुमा आउनुभन्दा पहिले, त्यसको विषयमा हामी हेर्ने नै छौँ। उनीहरूको काम के थियो, पेसा के थियो भन्ने कुरा। तेस्रोमा उनीहरू कुन ठाउँदेखि, उनीहरू कुन ठाउँसँग बिलङ गर्दथे, हैन, उनीहरूको स्थानको बारेमा हामी हेर्नेछौँ। चौथोमा उनीहरूले के सेवा गरे प्रभुमा आएपछि। हो, उनीहरू चेला त हो, तर उनीहरूको मुख्य के भूमिका हामी बाइबलमा देख्छौँ त, ओके, त्यस विषयमा हामी हेर्नेछौँ। अनि उनीहरूले अरू कतिवटा पुस्तकहरू लेखेका छन्, त्यो विषयमा हामी अब पाँचौँमा हामी लेखक या लेख्ने लेखिएका विषयहरू, लेखको विषयमा हामी हेर्नेछौँ, कुन कुन पत्रहरू नयाँ नियममा लेखिए भनेर। अनि आखिरीमा छैटौँमा चाहिँ उनीहरूको अन्त्य कसरी भयो, उनीहरूको मृत्यु कसरी भयो, त्यो हामी मोटामोटी हेर्नेछौँ। ओके, सो सबैभन्दा पहिलो चाहिँ हामी देख्छौँ चेलाहरूमा आन्द्रियास। आन्द्रियासको बारेमा हामी हेर्छौँ। अनि बाइबल पल्टाएरै म पढ्नेछु यूहन्नाको सुसमाचार 1 अध्यायको 40 पदमा आन्द्रियासको बारेमा यहाँ हामी बताएको पाउँदछौँ। यूहन्ना 1 अध्यायको 40 पदमा, just I am going to read it, म यसलाई पढ्न गइरहेको छु। यहाँ यसरी लेखिएको छ, यूहन्नाले भनेका कुरा सुन्ने र येशूलाई पछ्याउने ती दुईजना मध्ये एकजना सिमोन पत्रुसका भाइ आन्द्रियास थिए। सो हामी यहाँ देख्दछौँ आन्द्रियास भन्ने नाम आएको छ, भनेपछि उनी कसका भाइ रे? पत्रुसका भाइ थिए भनेर लेखिएको छ। ओके, त्यसकारण पहिलो चाहिँ हामी आन्द्रियासलाई देख्छौँ। अनि उनको काम के थियो त? पहिला प्रभुलाई चिन्नुभन्दा अगाडि या प्रभुको पछाडि लाग्नुभन्दा अगाडि उनी के काम गर्दथे भन्दाखेरि उनी फिसरम्यान थिए, जालहारी, मछुवारा, माछा मार्ने व्यक्ति थिए। ओके, लुका 5 अध्यायमा जाँदा हामी त्यो देख्छौँ। उनी पत्रुस र लगायत याकुब, यूहन्ना सबैजना चाहिँ जालहारी या माछा मार्दै गरेको हामी देख्दछौँ। उनीहरूको पेसागत रूपमा चाहिँ उनीहरू मछुवाराहरू थिए हामी बुझ्दछौँ। उनी कुन ठाउँका थिए त? आन्द्रियास कुन ठाउँका थिए भन्दाखेरि उनी भएको ठाउँको नाम चाहिँ यहाँ अब तिनवटा नाम आउँछ, एउटा बेत्सेदा, कफरनहुम र गालिल। ओके, अब यो तिनवटा ठाउँमध्ये अब यो तिनवटा ठाउँमा उनी बिलङ गर्दथे। ओके, उनको बारेमा बताइएको स्थान चाहिँ यो स्थानहरू हुन्। अनि उनको सेवकाई, उनले कुन चाहिँ सेवा गरे त? उनले प्रभुमा आएपछि या प्रभुमा आइसकेपछि उनले के काम गरे भन्दाखेरि हामी देख्दछौँ उनले चाहिँ आफ्नै भाइ पत्रुसलाई येशू कहाँ ल्याएका छन्। हालेलुया। आन्द्रियासको सबैभन्दा मुख्य काम, पछिको उनको कामको बारेमा हामी त्यति देख्दैनौँ बाइबलमा। ओके, तर बाइबलभित्र हामीले हेर्दाखेरि चाहिँ हामी देख्छौँ उनले जब येशूलाई भेटे त्यसपछि उनले सबैभन्दा पहिले गएर आफ्नो भाइलाई सुसमाचार सुनाए। सबैभन्दा पहिलो इभेन्जेलिस्ट भनौँ होइन, इभेन्जेलिजम गर्ने व्यक्ति चाहिँ आन्द्रियास थियो। उनले आफ्नै भाइ पत्रुसलाई प्रभुमा ल्याएको थियो। ओके, उनले भाइलाई पत्रुसलाई येशू कहाँ ल्याए। यो पनि हामी यूहन्नाकै सुसमाचार 1 अध्यायको अघि हामीले पढेको ठाउँतिर नै हामी 41 पदतिर पढ्यो भने त्यहाँ लेखिएको छ, तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेट्टाएर उनलाई भने, हामीले मसीहलाई जसको अर्थ हो ख्रिस्ट भेट्टाएका छौँ। तिनले सिमोनलाई येशू कहाँ ल्याए। So he brought Simon Peter to Christ. आन्द्रियासले सिमोन पत्रुसलाई येशू कहाँ ल्याएको हामी देख्दछौँ। उनले कुनै पनि नयाँ नियममा पुस्तकहरू लेखेको छैन। उनको मृत्यु कसरी भयो भन्दाखेरि उनी चाहिँ सिरिया भन्ने ठाउँमा चाहिँ अब सुसमाचार सुनाउने क्रममा उनलाई चाहिँ छड्के क्रुसलाई यस्तो यस्तो सेपमा, क्रुस नर्मल्ली क्रुस चाहिँ सिधा हुन्छ, एउटा भर्टिकल हुन्छ, अर्को होरिजेन्टल हुन्छ अनि यसरी टाँगिन्छ भने, तर यो सिरियामा आन्द्रियासलाई चाहिँ छड्के क्रुसमा यसरी चाहिँ टाँगेको इतिहासले बताउँछ। बाइबलमा लेखिएको छैन, तर जब हामी इतिहास पढ्दछौँ, इतिहास निहाल्दछौँ, हामी देख्दछौँ यसरी उनी छड्के क्रुसमा टाँगिएका छन्। ओके, सो पहिलो हामी आन्द्रियासको बारेमा देख्छौँ। दोस्रो हामी देख्दछौँ कसको बारेमा? पत्रुस, र उनलाई केफास पनि भनिएको छ। ओके, पत्रुस वा केफास, उनको बारेमा यूहन्ना 1 अध्यायको 42 पदमा अघि मैले पढिसकेँ। तिनले भनाइको अर्थ आन्द्रियासले सिमोनलाई येशू कहाँ ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योहानेसको छोरा सिमोन हौ, तिमी केफास जसको अर्थ हो चट्टान भनिनेछौ। हालेलुया। सो प्रभुले जब उनलाई पहिलो पटक देख्नुभयो, Jesus changed his name. Hallelujah. उनको नाम सिमोन थियो। The meaning of Simon is an unstable, ढलपल हुने जीवन, स्थिर नभएको जीवन उनको जीवन थियो। But Jesus promised him that he will make him a rock. चट्टान बनाउनु हुनेछ। पत्रुस, मूल भाषा ग्रिकमा पेट्रा, पेट्राको अर्थ हो चट्टान, चट्टान बनाउनेछु। ओके, अब उनको काम, उनी पनि पेसागत रूपमा चाहिँ जालहारी नै थिए, मछुवारा नै थिए भन्ने कुरा हामी देख्छौँ लुका 5 अध्यायमा। अनि उनी पनि यही ठाउँको थिए जुन ठाउँको आन्द्रेस, यी दुई दाजुभाइ हुन्। ओके, तिनीहरू दाजुभाइ हुन्, त्यसकारण एउटै ठाउँबाट उनीहरू बिलङ गर्दछन्। अनि पत्रुसको सेवकाई, उनको मिनिस्ट्री हामी हेर्दाखेरि उनले चाहिँ गोठालीय सेवकाई गरेका छन्। As a pastor, pastor means shepherd, गोठालो हुनुपर्ने, बगाललाई, भेडाहरूलाई चराउने, खुवाउने, सुरक्षा दिने, सम्हाल्ने, अगुवाई गर्ने काम गोठालोको काम हो। यूहन्ना 21 अध्यायमा येशूले पत्रुसलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ, मेरो पाठाहरूको हेरचाह गर। यानि कि प्रभुले उनलाई अब पुरा मण्डलीको, यरूशलेममा मण्डली स्थापित हुँदै थियो, त्यो मण्डलीको र जति पनि प्रभुको पछाडि लागेका व्यक्तिहरू थिए ती सबैको गोठालो पत्रुसलाई प्रभुले बनाउनु भयो। अनि प्रभुले पत्रुसलाई यही भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र त्यहाँ नरकको ढोकाहरू प्रबल हुन पाउने छैन। That means पत्रुसको जस्तो विश्वासमा प्रभुको मण्डली बसालिनेछ। अनि उनले के के पुस्तकहरू लेखे त, उनी कुन कुन पुस्तकको लेखक हुन् भन्दाखेरि उनले पहिलो र दोस्रो पत्रुसको पत्रहरू लेखिएको छ जो नयाँ नियममा हामी पाउँदछौँ। अनि उनको मृत्यु कसरी भएको छ? सम्राट नेरोको समयमा, मैले तपाईँलाई रोमी साम्राज्यका सम्राटहरूको बारेमा भन्दा नेरोको बारेमा भनेको थिएँ। सम्राट नेरोको समयमा उनलाई क्रुसमा उधोमुन्टो बनाएर झुन्ड्याइयो। जेनरल्ली ठाडो रूपमा मान्छेलाई झुन्ड्याइन्छ भने पत्रुसलाई चाहिँ उधोमिन्टो पारेर झुन्ड्याइयो। कारण पत्रुसले यही भनेको थियो, म मेरो प्रभु मरेको जस्तो मर्नको लागि पनि लायक छैन। Even I am not worthy to die about like my Jesus. मेरो प्रभु मर्नुभए जस्तै म मर्न पनि त योग्य छुइनँ। I am not worthy to die like him. So म चाहिँ क्रुसमा उल्टा गरी मरेर मेरो मृत्युको समयमा म प्रभुको पाउला चुम्बन गरेर मर्न चाहन्छु। Wow, what a commitment, what a sacrifice for Christ. Okay, तेस्रोमा हामी देख्छौँ याकुबको विषयमा देख्छौँ। मत्ती 4:21 पदमा म पढ्नेछु। म अलि छिटो छिटो जान्छु किनभने हाम्रो समयअनुसार यसलाई हेरिसक्नुपर्ने हुन्छ। मत्ती 4:21 यसरी लेखिएको छ, त्यहाँबाट जाँदा जाँदै उहाँले अर्को दुई भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ यूहन्नालाई तिनीहरूका बाबु जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनु भयो। सो यहाँ हामी याकुबको बारेमा देख्छौँ। मत्ती 4:21 येशूले उनलाई बोलाउनु भयो। अनि त्यसपछि उनको काम पनि यही थियो, जालहारी थिए, मछुवारा थिए। उनी पनि बेत्सेदा भन्ने नगरका व्यक्ति थिए र उनको सेवकाई हामी देख्छौँ। उनी यरूशलेमको जो पहिलो मण्डली थियो, आमा चर्च, त्यो मण्डलीको एउटा खम्बा जस्तै थिए, एउटा ठुलो सेवक, एउटा लिडरको रूपमा हामी याकुबलाई देख्दछौँ। उनले कुनै पनि पत्रहरू लेखेको छैन। जो याकुबको पत्र छ वास्तवमा त्यो चेलामध्ये याकुबले होइन, तर येशूको आफ्नै भाइ जो पछि प्रभु पुनरुत्थान भएपछि विश्वास गरेको छ त्यो याकुब, येशूकै भाइ याकुबले लेखेको हो। सो याकुबले, यो याकुब, चेला याकुबले कुनै पनि पत्र लेखेको छैन। अनि उनको मृत्यु कसरी भयो भन्दाखेरि प्रेरितको पुस्तकमा हामी जब हेर्दछौँ त्यहाँ चाहिँ राजा हेरोदले, सायद 12 अध्यायमा हुनुपर्दछ, प्रेरितको पुस्तक 12 अध्यायमा यहाँ चाहिँ हेरोद राजाले, होइन, मैले तपाईँलाई अलरेडी भनिसकेको थिएँ, हेरोद अग्रिपाले के गर्यो भन्दाखेरि याकुबलाई चाहिँ तरबारले रेटेर उसको शिर उडाइदिएको छ, तरबारले काटेर मार्यो भनेर लेखिएको छ। ओके, हेरोद अग्रिपा प्रथम, उनले प्रेरितको पुस्तक 12 अध्यायमा यो याकुबलाई मारे। भनेपछि पहिलो चेलाहरूमा पहिलो प्रभुको निम्ति शहीद हुने चेला हुन् याकुब, याद गर्नुहोस्। ओके, चौथोमा हामी देख्छौँ यूहन्ना। अघि मैले अलरेडी पढिसकेँ, मत्ती 4:21 त्यहाँ लेखिएको छ याकुब र यूहन्ना यिनीहरू पनि दाजुभाइ थिए। जसरी आन्द्रियास र पत्रुस दाजुभाइ थिए, त्यसै गरी याकुब र यूहन्ना पनि दाजुभाइ थिए। अब उनको पनि काम जालहारी थिए, मछुवारा थिए, उनी पनि बेत्सेदा नगरकै थिए किन दाजुभाइ हुन्। अब उनले सेवकाई कहाँ गरे भन्दाखेरि उनले यरूशलेममा पनि उनी लिडर थिए सुरुमा, पछि उनी एफिससको मण्डलीको उनी पास्टर या भनौँ ठुलो सिनियर पास्टर उनी थिए र अन्तिममा सतावटमा परेको कारणले उनी पत्मोसमा पुर्याइएको र त्यहाँ पनि सेवा गरेको हामी देख्दछौँ।
ओके, यरुसलेम, एफिसस र पत्मोसमा उनले सेवा गरे र उनले धेरैवटा पुस्तक पत्रहरू लेखेको छ। सुसमाचारको यूहन्ना लेखेको छ। त्यसपछि यूहन्नाको तीनवटा पत्र, पहिलो यूहन्ना, दोस्रो यूहन्ना र तेस्रो यूहन्ना उनले लेखेका छन्। र अन्तिमको पुस्तक प्रकाशको पुस्तक, जो भविष्यवाणीको पुस्तक हो, त्यो पनि प्रेरित यूहन्नाले लेखेका छन्। अनि चेलाहरूमध्ये सबैभन्दा कान्छो चेला पनि प्रेरित यूहन्ना नै थिए भनेर हामी बुझ्दछौँ। अब उनको मृत्यु कसरी हुन्छ? वास्तवमा उनलाई मार्नको निम्ति धेरै, यानि कि धेरै सतावटमा उनी परे, धेरै षड्यन्त्रहरू रचियो। एकपटक उनलाई उम्लिरहेको तेलको कराईमा पनि हालियो, तर उनी त्यो सबैले नमरेको कारण पत्मोस टापुमा पुर्याइए। त्यहाँ पनि उनी नमरेकोले अन्तिममा फेरि 98 एडीतिर, लगभग 98तिर उनलाई फेरि पत्मोसबाट छुटकारा दिएर एफिसस सहरमा जहाँ उनको मण्डली थियो त्यहाँ ल्याइयो। अनि त्यहाँनिर उनी चाहिँ काल आएर समय पुरा भएर उनी चाहिँ कालगतिले मरे। यानि कि चेलाहरूमध्ये सबैभन्दा पहिलो, यानि कि एकमात्र चेला हुन् प्रेरित यूहन्ना, जो चाहिँ कुनै पनि शहीद नभइकन या प्रभुको निम्ति बलिदान नभइकन समय पुरा भएर उनको मृत्यु भएको हामी पाउँदछौँ। ओके, अनि याद छ तपाईँलाई, येशूले जब आफ्नो मृत्यु भयो क्रुसमा उहाँले भन्नुभयो आफ्नो आमा मरियमलाई यही यूहन्नाको जिम्मा दिनुभएको थियो। यूहन्नालाई प्रभुले जिम्मा दिनुभएको हामी पाउँछ। कारण यो पनि उहाँले देख्नुभयो कि यूहन्ना चाहिँ अन्तिमसम्म बाँचिरहनेछ। बाँकी चेलाहरूलाई जिम्मा दिएको उनीहरू पनि शहीद हुने थिए, तर यूहन्ना चाहिँ पहिलो शताब्दीको सबैभन्दा अन्तिमसम्म बाँचिरहने चेला भएको कारणले प्रभुले आफ्नो आमाको जिम्मा यो चेलालाई लगाउनु भएको हामी पाउँदछौँ। पाँचौँ चेला फिलिप, उनको बारेमा यूहन्ना 1:43 लेखिएको छ। म पढ्न चाहन्छु। यूहन्ना 1:43 यसरी लेखिएको छ, भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। ओके, सो फिलिपलाई प्रभुले पछि लाग्न भन्नुभयो। अब फिलिपको काम के थियो त्यो उल्लेख गरिएको छैन पुस्तकमा। So we don't know his occupation before came to Christ. प्रभुमा आउनुभन्दा पहिले उनको कामको बारेमा थाहा छैन। उनी पनि बेथसेदाकै थिए, यहीँ तल लेखिएको छ 44 पदमा। र उनको सेवकाई भनेको उनले चाहिँ के गरे भन्दाखेरि उनले पनि आन्द्रियासले आफ्नो भाइ पत्रुसलाई ल्याए जस्तै फिलिपले नथानेललाई प्रभुको चरणमा ल्याएको हामी पाउँदछौँ। ओके, नथानेललाई ल्याएको हामी पाउँदछौँ। उनले कुनै पनि पुस्तक लेखेको छैन। अनि उनी चाहिँ उनको मृत्यु कसरी भयो, अन्त्य कसरी भयो भन्दाखेरि फ्रिग्रिया भन्ने ठाउँमा उनी क्रुसमा टाँगिएर मरेका थिए। फ्रिग्रियामा क्रुसमा उनी टाँगिए। ओके, छैटौँमा बार्थोलोमाई भन्ने चेला हामी देख्छौँ। अब बार्थोलोमाईको बारेमा हेर्दा यूहन्ना 1:48 पदमा म पढ्नेछु। यसरी लेखिएको छ, नथानेलले सोधे। अब याद गर्नुहोस्, यो फिलिपले ल्याएको नथानेलको अर्को नाम बार्थोलोमाई थियो। ओके, बार्थोलोमाई पनि भनिन्थ्यो उनलाई, नथानेल पनि भनिन्थ्यो। यहाँ नथानेल भनी शब्द चलाएको छ। नथानेललाई सोधे, तपाईँले मलाई कसरी चिन्नुभयो? अब यहाँनिर भन्न खोजेको कुरा यहाँ नथानेलको नाम आएको छ, जो चाहिँ बार्थोलोमाई हो। उनको पेसा के थियो भन्ने कुरा त्यो पनि हामीलाई थाहा छैन। उनी चाहिँ काना भन्ने नगरका थिए। काना नगर याद छ, यूहन्ना 2 अध्यायमा येशूले जुन विवाहमा जानुभयो त्यहाँ चाहिँ पानीलाई दाखरसमा परिणत गर्नुभयो, त्यो नगरको उनी थिए। उनले गरेको खासै कामहरू उल्लेखित छैन, तर यसको मतलब यो पनि होइन कि उनले काम गरेनन् भन्ने पनि होइन। उनीहरूले काम गरेको छ, तर कतिवटा चेलाहरूको कामलाई हाइलाइट गरिएको छैन। ओके, सो काम त गरे, तर बाइबलमा चाहिँ उनले गरेको काम उल्लेखित छैन। उनले कुनै पत्रहरू पनि लेखेको हामी पाउँदैनौँ। अनि उनको मृत्यु चाहिँ पार्थिया भन्ने देशमा उनी पनि क्रुसमा टाँगिएर नै मरेका थिए। ओके, उनलाई पनि क्रुसमा टाँगेर नै मारिएको थियो। कहाँ? पार्थियामा। सो कामै नगरेको भए त क्रुसमा टाँगिँदैन थिए। सबै चेलाहरू एक्टिभ छन्। त्यही हो कि कतिवटा चेलाको बाइबलमा कुरा ल्याइएको छैन, यसको मतलब उनीहरू एक्टिभ थिएन भन्न मिल्दैन। They all were active in their ministry. That's why उनीहरू प्रभुको निम्ति शहीद भएको हामी पाउँदछौँ। ओके, पार्थियामा। सातौँ चेलाको नाम हो थोमा, धेरै प्रचलित चेला। मर्कुस 3:18 पदमा उनको बारेमा म पढ्नेछु। मर्कुस 3:18 पदमा यहाँ यसरी लेखिएको छ। ओके, 3 अध्यायको 18 पद। यहाँ चाहिँ आन्द्रियास, फिलिप, बार्थोलोमाई, मत्ती, थोमा। एकचोटि म यो पदहरू यहाँ चेलाहरूको नाम पुरा पढ्ने छु है त। जब्दियाका अब 16 देखि 3:16 देखि 18 19 सम्म पढ्यो भने 12 जना चेलाहरूको नाम यहाँ एकै ठाउँ उल्लेखित छ। ती 12 प्रेरितहरू यिनै हुन्: सिमोन, जसको नाम उहाँले पत्रुस राख्नुभयो, जब्दियाका छोरा याकुब र उनका भाइ यूहन्ना, उहाँले तिनीहरूलाई बोअनर्गेस अर्थात् गर्जनका छोराहरू भन्ने नाउँ दिनुभयो। आन्द्रियास, फिलिप, बार्थोलोमाई, मत्ती, थोमा, अल्फेसका छोरा याकुब र थेदियस, सिमोन कनानी र यहुदा इस्करियोत जसले उहाँलाई धोका दियो। सो मर्कुस 3:16 देखि 19 मा हामी 12 जना यो चेलाहरूको लिस्ट नाम हामी पाउँछौँ। त्यसमध्ये थोमा आउँदछ। उनको काम पनि बाइबलमा उल्लेखित छैन, के गर्थे उनी पहिला, उनी कुन ठाउँका थिए त्यो पनि थाहा छैन। अनि उनी चाहिँ पछि गएर दक्षिण भारतसम्म आएर उनले सेवा गरेको, सुसमाचार प्रचार गरेको र मण्डली स्थापना गरेको हामी पाउँदछौँ। हालेलुया। भारत देशसम्म, याद गर्नुहोस्, इसरायलबाट भारतसम्म उनी पैदल आएर यसरी सुसमाचार सुनाउने चेला थिए। अनि उनको कुनै पुस्तकहरू बाइबलमा लेखिएको छैन। अन्तिममा उनको मृत्यु चाहिँ चेन्नई भन्ने सहरमा भनिन्छ, एउटा चट्टानमा उनी प्रार्थना गरिरहेको बेलामा पछाडिबाट मान्छेले तरबार हानेर या भाला हानेर उनलाई मारियो भनेर लेखिएको छ इतिहासमा। ओके, उनको मृत्यु त्यसरी भयो। आठौँ चेलाको नाम हो मत्ती। लुका 5:27 मा म पढ्नेछु। मैले यसकारण अलग अलग पदहरू लिएर आएको ताकि तपाईँहरूले बुझ्न सक्नुभएको होस् कि चेलाहरूको बारेमा कहाँ कहाँ लेखिएको छ भनेर। यहाँ लेखिएको छ, अनि यी कुरापछि उहाँ बाहिर जानुभयो र लेबी नाउँ भएका एकजना कर उठाउनेलाई कर अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। सो मत्तीलाई लेबी पनि भनिएको छ है, उनलाई के पनि भनिन्छ? लेबी पनि भनिएको छ। अब उनको काम के थियो त भन्दाखेरि कर उठाउने। He was a tax collector. Okay, मत्तीको काम कर उठाउने थियो। उनी कुन ठाउँका थिए भन्ने कुरा स्पष्ट छैन। अनि उनले अरू पछि गएर के काम गरे भन्ने कुरा पनि त्यति थाहा छैन, तर केही न केही उनले गरेको छ। अनि उनले चाहिँ मत्तीको सुसमाचार लेखेको छ। पुस्तकको लेखकमध्ये उनी मत्तीको सुसमाचार लेख्ने लेखक हुन्। भोलि हामी मत्तीको सुसमाचारलाई हेर्नेछौँ र उनी पनि प्रभुको निम्ति शहीद भएको छ। कसरी भयो भन्ने कुरा खुलासा छैन, तर डेफिनेटली उनी पनि प्रभुको निम्ति शहीद भएको छन्। नवौँ चेला याकुब। अघि हामीले मर्कुस 3 अध्यायको 16 पढे जस्तै यहाँ दुईजना याकुबको नाम आउँछ। एउटा चाहिँ यूहन्नाको दाजु याकुब, अर्को चाहिँ अर्कै याकुब। ओके, अब यो याकुबको बारेमा यहाँनिर चाहिँ उनको नाम चाहिँ अल्फाइसका छोरा याकुब भनिएको छ। अघि मैले पढेर सुनाइसकेँ तपाईँलाई। उनी कुन ठाउँका थिए त्यो पनि स्पष्ट छैन। उनको काम के थियो त्यो पनि थाहा छैन, कुन ठाउँका थिए त्यो पनि थाहा छैन, उनले मुख्य काम के गरे भन्ने पनि त्यति हामीलाई थाहा छैन। अनि त्यसपछि उनले अरू कुनै पुस्तकहरू लेखेको पनि हामीलाई थाहा छैन, तर उनी पनि प्रभुको निम्ति चाहिँ शहीद भएको चाहिँ हामी पाउँदछौँ। ओके, उनी पनि प्रभुको निम्ति उनी बलिदान भएको हामी पाउँदछौँ। दशौँ चेला थेदियस। थेदियसको बारेमा पनि मर्कुस 3:18 अघि मैले पढेर तपाईँलाई सुनाइसकेको छु। ओके, थेदियस भन्ने शब्द यहाँ चलाइएको छ। उनको पनि पहिलाको कामको बारेमा बताइएको छैन। अनि उनी चाहिँ गालिल भन्ने प्रान्तका थिए, गालिल प्रान्तका थिए र उनले चाहिँ सिरिया र अस्दोदमा उनले सेवा गरेको बारेमा हामी अरू इतिहासका पुस्तकमा पाउँदछौँ। सिरिया र अस्दोद भन्ने ठाउँमा अरू देशमा गएर अन्य जातिहरूको बिचमा उनले कुनै बाइबलमा पुस्तकहरू लेखेको छैन।
र अन्तिममा उनी पनि प्रभुको निम्ति शहीद भएको हामी पाउँदछौँ। 11औं चेला सिमोन कनानी। मर्कुस 3:18मै हामीले अलरेडी सिमोन कनानीको बारेमा पढिसक्यौँ। अब उनको पनि पहिलाको काम के थियो त्यो थाहा छैन, कुन ठाउँका थिए त्यो पनि हामीलाई थाहा छैन, उनले मुख्य के काम गरे, कुन ठाउँमा सेवा गरे त्यो पनि स्पष्ट थाहा छैन, अनि उनले कुनै पुस्तक पनि लेखेको छैन। तर उनको मृत्युको बारेमा चाहिँ भनिन्छ उनी पनि क्रुसमा नै टाँगिएर प्रभुको निम्ति मार्टियर, प्रभुको निम्ति शहीद भएको हामी पाउँदछौँ। ओके, 11औं चेला। 12औं चेला यहुदा इस्करियोत। यहुदा इस्करियोतको बारेमा पनि हामीले 3:18, मर्कुस 3:18 पढिसक्यौँ। यहुदा इस्करियोत जसले येशूलाई के गर्यो रे? धोका दियो भनेर लेखिएको छ। अनि उनको पहिलाको काम थाहा छैन, उनी यहुदिया प्रान्तका थिए। अनि उनको काम चाहिँ अब उनले त पछि कुनै सेवा गरेको थाहा छैन, तर येशूसँग हिँड्दाखेरि उनको एउटा विशेष काम थियो, एकदम खतरनाक काम थियो। त्यो हो ऊ चाहिँ थियो खजान्ची, यानि कि कोषाध्यक्ष, फाइनेन्स मिनिस्टर भन्छ नि अहिलेको अर्थमन्त्री। त्यस्तै येशूको समयमा पनि अब सबै पैसाको हिसाब किताब राख्ने, कसैले भेटिदिन्थ्यो होला, कसैले ल चेलाहरू तपाईँहरू खानुहोस् भनेर येशूको हातमा केही दिन्थ्यो होला। त्यो चाहिँ सबै पैसाको हिसाब किताब राख्ने व्यक्ति थियो यहुदा इस्करियोत। तर लेखिएको छ यहुदा इस्करियोत he was not faithful in his duty, उसको काममा ऊ विश्वासयोग्य थिएन। He was a thief, ऊ चाहिँ चोर थियो भनिएको छ। त्यहाँबाट उसले चोर्ने गर्थ्यो रे। ओके, अनि उनको कुनै पुस्तक छैन। अन्तिममा उनको मृत्यु कसरी हुन्छ? He committed suicide. जब येशूलाई उनले धोका दिन्छन्, येशूलाई 30 चाँदीको सिक्कामा बेचिदियो, अन्तिममा उसलाई बहुत गिल्टी फिल हुन्छ र उसले चाहिँ पछि प्रभुलाई क्षमा माग्नुको साटो गएर उनले चाहिँ सुसाइड गरेर उनको मृत्यु भएको हामी पाउँछौँ। सो चेलाहरूमा पहिलो चेला जसले प्रभुलाई धोका दिएर सुसाइड गरेको हामी पाउँदछौँ। त्यसपछि एक्चुली यो 12 जना चेलाहरू येशूले चुन्नुभएको चेला थियो उहाँको समयकालमा। तर जब यहुदा इस्करियोतको सुसाइड गरेर उसको मृत्यु भयो, पतन भयो, ऊ नाश भयो, त्यसपछि प्रेरितको पुस्तकमा हामी आउँदाखेरि यी 11 जना प्रेरितहरूले आफै बसेर डिसाइड गरे कि 11 number is not a complete number, it is an incomplete number. So हामी हाम्रो नम्बरलाई कम्प्लिट गर्नेछौँ, किन 12 चाहिँ बाइबलको पूर्णताको सङ्ख्या हो। अनि उनीहरूले यही डिसाइड गरे कि हामी एउटा व्यक्तिलाई चुनौँ जो चाहिँ येशूको सेवकाईको समयमा प्रत्यक्ष रूपमा थियो अनि उहाँको मृत्युसम्म, उहाँको पुनरुत्थानसम्म र उहाँको स्वर्गारोहणसम्म गवाही थियो। यस्तो व्यक्तिलाई हामी चुनौँ भन्दाखेरि त्यहाँ दुईजना व्यक्तिहरू आउँछ, एउटा चाहिँ मतियास र अर्को चाहिँ बारनाबास। अब यो दुईजना व्यक्तिलाई चुन्ने क्रममा चाहिँ गोला प्रथा गरियो। सजिलो होइन, त्यो बेलामा पुरानो नियममा उरीम र तुम्मिम गरे जस्तै गोला प्रथा गरियो। अनि यो गोला प्रथा गर्दाखेरि चाहिँ नाम चेलामा भर्ती हुने नाम चाहिँ मतियासको नाम पर्यो। ओके, प्रेरित 1:26 पदमा म पढ्नेछु छिट्टो यसलाई। प्रेरित 1:26 यहाँनिर मतियासको नियुक्तिको विषयमा हामी देख्छौँ। यहाँ लेखिएको छ, अनि तिनीहरूले ती दुईका बीचमा गोला हालेर मतियासको नाउँमा पर्यो र 11 प्रेरितहरूसँग तिनको गणना भयो। भनेपछि अब यहाँ अब उनी पनि प्रेरित कहलाइए। ओके, त्यसपछि अब उनको पहिलाको काम के थियो भन्ने कुरा थाहा छैन, उनी कुन ठाउँका थिए त्यो पनि थाहा छैन। अब उनी 11 प्रेरितहरूसँग मिलेर सेवा गरेको हामी डेफिनेटली बुझ्न सक्छौँ, किनभने 11 प्रेरितहरूसँग उनी गाभिए भनेपछि 11 प्रेरितहरूसँग मिलेर सेवा गरे। उनले कुनै पुस्तकहरू लेखेको छैन यो कोलममा। अनि अन्तिममा उनको मृत्युको बारेमा पनि त्यति राम्रो जानकारी छैन, तर धेरैले भनेअनुसार उनी चाहिँ शहीद नै, प्रभुको निम्ति शहीद नै भए भन्ने अनुमान गरिएको छ। डेफिनेटली ऊ पनि प्रभुको निम्ति शहीद नै भएको छ। सो आजको क्लासमा हामीले मोटामोटी 13 जना चेलाहरूको विषयमा, प्रेरितहरूको विषयमा हेरेका छौँ। उनीहरूको नाम, बाइबल सन्दर्भ, उनीहरूको पहिला के काम थियो, प्रभुलाई चिन्नुभन्दा पहिले उनीहरू कुन ठाउँबाट बिलोङ गर्दथे, प्रभुलाई चिनेपछि उनीहरूले के गरे, उनीहरूले कुन कुन पुस्तकहरू कसले लेखे र अन्तिममा उनीहरूको मृत्यु कसरी भयो इत्यादि कुराहरू आज हामीले हेरेका छौँ। अनि जसै जसै हामी अगाडि बढ्छौँ सुसमाचारको पुस्तकमा यी व्यक्तिहरूलाई हामी त्यहाँ पाउने नै छौँ, किनभने सुसमाचारको पुस्तकमा त उनीहरू नै प्रभुसँग साथमा थिए र पछि गएर प्रेरितको पुस्तकमा पनि केही चेलाहरूको नाम आउँछ, जस्तै पत्रुसको नाम आउँछ, याकुबको नाम आउँछ, यूहन्नाको नाम आउँछ। अनि फेरि पत्रहरूमा पनि पत्रुस र यूहन्नाको हामी पत्र देख्छौँ इत्यादि व्यक्तिहरूको बारेमा हामी पाउँछौँ। सो यो क्लास यहाँहरू सबैको लागि जानकारीमूलक र आशिषित भयो भन्ने आशा छ। आजको क्लासबाट प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। भोलि फेरि हामी नयाँ पुस्तकको साथमा अगाडि बढ्नेछौँ। तबसम्मको लागि जय मसीह। May the Lord bless you all.